ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमः। नमस्कार पूजनीय बुबाआमा, दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। भोलि विक्रम सम्वत 2081 साल असार महिनाको 18 गते सन् 2024 जुलाई महिनाको 2 तारिक भोलि एकादशी तिथि रहेका छन्। योगिनी एकादशीको व्रत रहेको छ। भोलि यदि तपाईँ कुनै व्यापारमा, व्यवसायमा, कल कारखानामा, परिवारमा, आफन्तमा या कुनै कार्यहरू अधुरो रहेको खण्डमा काम नबनेको बेला या शनि राहु केतु जस्ता दशाबाट पीडित हुनुहुन्छ, कुनै कुलपितृको दोषबाट पीडित हुनुहुन्छ, कुनै बन्धनमा पर्नुभएको छ, कुनै तन्त्र मन्त्र विधि विधान तपाईँमाथि गरेको छ या हरेक समस्याहरू ग्रह शान्ति गर्दा, पूजा गर्दा, एका लाउँदा, सप्ताह लाउँदा, विभिन्न गुरुहरूले तपाईँलाई विभिन्न विधि विधान गर्दा पनि समस्याको हल भइरहेको छैन, समस्याको समाधान खोज्दै हुनुहुन्छ, त्यस समस्याबाट बाहिर निस्कन खोज्दै हुनुहुन्छ, कहाँ गएर शान्ति मिल्ला, कहाँ गएर सुख मिल्ला, कहाँ गएर व्यापारमा प्रगति होला, कुन ठाउँमा गएर प्रगति मिल्ला भन्ने कुराहरू तपाईँका दिमागमा आइरहेका छन्। पारिवारिक जीवनमा समस्या छ, बाटो कहीँ पनि देख्नुहुन्न, चारैतिरबाट अन्धकार देख्नु भएको छ, भाग्यको एउटा लक्ष्य खोज्दै हुनुहुन्छ, एउटा बाटो खोज्दै हुनुहुन्छ प्रगतिको, या हरेक समस्याको समाधान खोजेर अगाडि बढ्न चाहनुहुन्छ, तपाईँ पनि धनी बन्न चाहनुहुन्छ, पैसा कमाउन चाहनुहुन्छ, राजसुख शाही जीवनहरू तपाईँले प्राप्त गर्न खोज्नु भएको छ भने भोलि एकादशी योगिनी एकादशी रहेका छन्। एउटा सानो विधि तपाईँले गर्नुहोस्, तपाईँको जीवनमा 100मा 100% नभए पनि 99% चाहिँ तपाईँले त्यसको अनुभूति र केही दिनमा तपाईँको गरेको भोलि यो विधि गर्नुभयो भने त्यसको एक हप्ताभित्र या 3 दिनभित्र या एक दिनभित्र या 24 घन्टाभित्र तपाईँले केही न केही पोजिटिभ रिजल्टहरू अवश्य नै हासिल गर्न सक्नुहुन्छ। यो 100मा 100% नभने पनि मैले 99% तपाईँलाई एकदमै विश्वासका साथ, यो भगवानमा विश्वास रहेको कारणले मैले जति पनि भगवान प्रियहरू जन हुनुहुन्छ, भगवानको भक्तजनहरू हुनुहुन्छ, जसले धर्म, शास्त्र, वेद, पुराण र धर्मलाई विश्वास गर्नुहुन्छ, उहाँहरूको लागि विश्वाससँग गरेका कार्यहरू पक्कै पनि सफल हुन्छन्। त्यस कारणले म तपाईँलाई थोरै यो योगिनी एकादशीको कथा, व्रत, विधि विधानसहित त्यो तान्त्रिक विधि पनि तपाईँलाई मैले बताउने छु। यो अत्यन्त महत्त्वपूर्ण विद्या, गुप्त विद्या छ, कसैलाई सेयर पनि गर्नुहोला, किनकि फेसबुक, ट्विटर, इन्स्टाग्राममा यो सेयर गर्नु नै, अर्कालाई जानकारी दिनु नै एउटा सबैभन्दा ठुलो धर्म हो। र अहिलेको कलियुगमा धेरै व्यक्तिहरू अनेक प्रकारका तनावबाट, अनेक प्रकारका समस्याबाट, कोही राहुबाट पीडित छ, कोही सर्पदोषबाट पीडित छ, कोही पितृदोषबाट पीडित छ, कोही ऋण दोषबाट पीडित छ, कोही मातृ ऋणबाट दोष छ, कोही पितृदोषबाट, कोही गुरुचण्डाल दोषबाट, अनेक प्रकारका राम्रा नराम्रा योगहरू, कोही शत्रुबाट पीडित छ, कोही आर्थिक व्यापारबाट समस्याका पीडितहरू हुनुहुन्छ। अब ती पीडितका समस्याहरू धेरै नै छन्, म पनि व्याख्या गर्न सक्दिनँ। हामीले समस्याको समाधान खोज्ने हो र भिडियोमा हामीले जुन कुरा बताइन्छ त्यो चिजलाई चाहिँ तपाईँले विश्वासबाट गर्नुहोला र यत्तिकै यो कुराहरू हावामा नलिनुहोला। हामीले कुनै पनि शास्त्रहरूमा बताएका कुरा झुटा छैनन् र यदि झुटै हुन् भने तपाईँका छोरा नाति पनातिहरूले तपाईँहरूले पढेको ज्ञान पनि झुटा हुन सक्छ, किनकि वेद शास्त्र किताबहरूमा लेखेका कुराहरूलाई सत्य कुरामा लेखिने गरिन्छ। र त्यस कारणले गर्दा आजभन्दा हजारौँ यो सत्ययुगबाटै कई युगौँ युगौँबाट लेखिएका कुराहरू शास्त्रमा छन्। र मैले योगिनी एकादशीको दिनमा केही तान्त्रिक विधिहरू, यो विधिलाई गर्नुभयो भने तपाईँको समस्या चाहिँ अवश्य नै हट्छ र आफूले पनि त्यो अनुभूति प्राप्त गर्न सक्नुहुन्छ। राजयोग कुण्डलीमा, लक्ष्मी योग, गजकेशरी योग, अनेक प्रकारका धन योगहरू कुण्डलीमा हुँदाहुँदै पनि कुनै ज्योतिषलाई त्यो कुण्डली देखाएको बेलामा छ, तपाईँ त्यति बेला धनी हुनुहुन्छ, तपाईँको त्यो काम विदेश जाने काम छ हुन्छ भन्दाखेरि पनि नभएको खण्डमा यो विधिलाई चाहिँ तपाईँले गर्नुहोला। भिडियो महत्त्वपूर्ण छ, अन्तसम्म हेर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला। पहिला त हामी एकादशीको बारेमा चर्चा गरौँ। भोलि योगिनी एकादशीको व्रत, अषाढ कृष्ण पक्ष एकादशीको तिथिलाई नै एकादशी भनिने गरिन्छ। यो योग भनेको जोडिनु, मिलाउनु, एकाकार गर्नु हो। यदि प्रेम सम्बन्धमा समस्या, वैवाहिक जीवनमा समस्या र लामो अवधिबाट छुट्टिएका व्यक्तिलाई पुनः मिलन गर्ने योग पनि हो। र मानवीय मन लगायत एकादशी इन्द्रियलाई 6वटा शत्रु र विषय बाट विषय वासनाबाट मुक्त गराई ईश्वरको सेवामा लगाएर अनन्त आफ्नो देहभित्रको आत्मालाई मोक्ष अर्थात् ईश्वरीय तत्त्वलाई प्राप्त गर्ने, अभिप्रेत गर्ने र परम पावन दिवस भएका कारणले यस तिथिलाई योगिनी एकादशी भनेर भनिएको छ। योगिनी एकादशीको आराध्य भगवान विष्णु हुनुहुन्छ। कुनै पनि एकादशीको आराध्य भगवान विष्णु हुनुहुन्छ र विष्णु पालनकर्ता हुनुहुन्छ र श्री हरि विष्णु यस सार्थक हाम्रो पालनकर्ता पनि हुनुहुन्छ, तसर्थ पिताको रूप पनि हुनुहुन्छ। यस तिथिमा पवित्र मनले यदि कुनै पनि व्यक्तिले सङ्कल्प गर्छ भने त म 100मा 100% तपाईँलाई चाहिँ आफ्ना कार्यहरू सफल हुन्छन् भन्ने लाग्छ। किनकि सबैभन्दा ठुलो हामी हाम्रो मनलाई, हाम्रो आत्मालाई भगवानसँग जोड्ने हो र हामी कर्मयोगी हौँ। हामी फलका कुनै पनि भागी छैनौँ। हामी विशेष गरेर हाम्रो कर्म गर्नुपर्छ, अरू कार्य चाहिँ भगवानले आफू स्वयं गर्नुहुन्छ। हाम्रो जुन पनि कर्म छ भगवानलाई छोड्नुपर्छ र पवित्र मनले यदि विश्वासले यदि तपाईँले सम्पूर्ण विश्वास जागृत साथ आफूले यदि भगवानको चेतनामा मन लगाएर आफूले केही उपासना गरी सङ्कल्प गरी यदि भगवानमा विश्वास गरेर तपाईँले कार्य गर्नुहुन्छ भने 100मा 100% रिजल्ट तपाईँकै पक्षमा हुन्छ। र भोलि श्री हरि विष्णुको उपासना, सेवा, पूजा र आराधना या चिन्तन गर्दा मानव जीवनमा मानवको कल्याण हुने, चिन्ताबाट मुक्त हुने, हरि नाम नै सबैभन्दा ठुलो कलियुगको सत्य नाम रहेको छ र ईश्वरको वास हुन्छ मनमा र उसले भगवान र उस मानवमा केही पनि अन्तर हुँदैन, ऊ भगवानसँग जोडिएको हुन्छ र उसले जुन चिजलाई पनि परमात्माको रूपमा देख्छ र कमिलो होस्, कौवा होस्, कुकुर होस् या कुनै मानव होस्, उसमा र भगवानमा उसले केही पनि देख्दैन, सबैमा भगवानको आत्मा देख्छ। र यसले विशेष गरेर कुनै पनि हामीले कार्य गर्दाखेरि एकचित्त पवित्र मनबाट गर्नुपर्छ र मनले विशेष प्रकारको आध्यात्मिक ऊर्जा प्राप्त गर्दछ। आध्यात्मिक ऊर्जा ईश्वरको कृपाले प्राप्त हुन्छ, हामीलाई यत्तिकै हुँदैन र ईश्वरको कृपा प्राप्त गर्न विशेष साधना गर्नुपर्ने हुन्छ र यसरी साधना गर्ने व्यक्ति निरोगी, दीर्घायु र उसलाई कुनै पनि दुःखले छुँदैन, उसलाई कुनै पनि सङ्कटले छुँदैन। जस्तो सुकै सङ्कट पर्दाखेरि भगवान कोही न कोही रूपमा आएर भगवानले उसको समस्याको समाधान गर्नुहुन्छ। र यसै गरी हामी ईश्वरको कृपा प्राप्त गर्छौँ। ईश्वरको कृपा प्राप्त गर्न हामीले विशेष साधना विशेष गर्नुपर्छ र त्यो व्यक्ति निरोगी, दीर्घायु, तीव्र स्मरण शक्ति, शीघ्र स्फूर्ति शक्तिको प्राप्ति, मेघाभाषी आर्थिक तीक्ष्ण बुद्धिवाला हुन्छ, अन्तर्ज्ञानी हुन्छ र स्थिति प्राप्तले भविष्यमा आइपर्ने सम्पूर्ण बाधाहरू, व्याधनहरूलाई पनि समयमा निराकरण गर्न सक्दछ। र एकादशीको यो योगिनी एकादशी जुन छन्, मैले तपाईँलाई त तान्त्रिक विधि भन्छु है, फेरि तपाईँले कता कुरा गुरुले कुरो घुमाउनु भयो, कता लानुभयो, भिडियो के भन्न खोज्नु भएको थियो भनेर तपाईँ फेरि आत्तिनु भएको होला। भिडियोलाई पहिला एकादशीको बारेमा पनि बुझ्नुहोस्। योगिनी एकादशी भनेका के हुन्? इतिहास, पुराण, द्वापरको अन्तमा भगवान श्रीहरिको अष्टम अवतारका रूपमा पृथ्वीमा भगवान श्रीकृष्णको रूपमा जन्म लिनुभएको थियो र भगवान श्रीकृष्णले अनेक लीलाहरू प्रदर्शन गर्नुभयो र साथै पापचारलाई मुसल नष्ट गरी आसन्न कलियुगमा सम्पूर्ण लोकको उपकारणका लागि विभिन्न सत्यपात्रलाई उपदेश दिएर धर्मको महत्त्व दर्शाउँदै धर्मचारण गर्न लगाएर स्वयं धर्मको पालना गरेर धर्मको स्थापना गरेर संवर्धन गर्नुभएको इतिहास भगवान श्री कृष्णका विभिन्न कथाहरू र विभिन्न उसमा पाइने गरिन्छ। यसै गरी भगवान श्रीकृष्णले निष्पाप एवं सच्च र पवित्रवान धर्मराज युधिष्ठिर जिज्ञासालाई पनि शान्त पार्दै सम्पूर्ण एकादशीको व्रतहरूको महिमा बताउनु भएको थियो। र यस सन्दर्भमा भगवान श्री कृष्णले अषाढ कृष्ण पक्षको एकादशी अर्थात् योगिनी एकादशीको महिमा वर्णन गर्दै धर्मराज र युधिष्ठिर लगायत सम्पूर्ण लोकलाई एकादशी जस्ता पावन एवं दिवस व्रत ईश्वरसँग साक्षात गर्ने उपायहरू उहाँले प्राप्त रूपमा प्रदान गर्नुभएको थियो। र काम, क्रोध, मोक्ष, लोभ, मोह, मद, मार्तन जस्ता मनमा उत्पन्न हुने विकृतिहरू मानिसलाई ईश्वरबाट टाढा राख्ने हुँदा यिनलाई मानिसका मुख्य शत्रु पनि मानिन्छ। काम, क्रोध, लोभ, मोह, मांस, मदिरा, विभिन्न लडाइँ झगडाहरू यी मानिसका शत्रु हुन् र यी शत्रुहरूको सङ्ख्या 6 भएका कारणले संस्कृतिमा शत्रु आर्थिक रिपको सङ्ख्या आर्थिक 6 रहन गएको हो। एकादशीका व्रतका माध्यमद्वारा ईश्वरसँग जोडिने एउटा सबैभन्दा ठुलो मुक्तिको द्वार पनि हो र भक्तिभावद्वारा यस्ता कृत्य व्यक्तिलाई मनमा भित्राउने, कार्यान्वयन गर्ने एकादश इन्द्रियलाई नियन्त्रणमा राख्न सकिन्छ। यसका साथसाथै मनका कलुषित विचार भावनालाई निश्चित पारी दया, करुणा, सद्भाव, सत्कर्म, ईश्वरप्रति आदिद्वारा धर्म तथा अर्थ, काम र मोक्षका मार्गहरू अवलम्ब गर्न सकिन्छ भनेर भगवान श्रीकृष्णले बताउनु भएको छ। एकादशीको व्रतको विशेष नियम पनि छ। यस व्रतमा विशेष गरी उपासनाको महत्त्व बताइएका छन्। मनमा ईश्वर भक्ति एकाग्रता बनाउन, इन्द्रियहरूलाई वशमा राख्न, यथासम्भव निहार सम्भव भएर नभएर फलाहार व्रत बस्न पनि सकिन्छ। योगिनी एकादशीलाई भगवान श्रीकृष्णले सम्पूर्ण पाप नष्ट गरी यस जन्ममा विशेष भोग र परलोकमा मुक्ति प्रदान गराउने व्रतका रूपमा पनि व्याख्या गर्नुभएको छ र फल श्रुतिसहितको एउटा कथा प्रसङ्ग पनि भगवान धर्मराज युधिष्ठिरले बताउनु भएको छ र जुन यस प्रकार रहेको छ त्यो पनि म तपाईँलाई जानकारी दिनेछु। स्वर्गलोकको अलकपुरी नामक नगरमा कुबेर नामका यक्ष राजाका राजा थिए। उनी भगवान शिवका परम भक्त भएका कारणले प्रतिदिन शिवको पूजा गर्दथे। उनले दैनिक पूजा गर्ने फूल ल्याउने हेम नामक मालीलाई कटाएका थिए। हेमकी विशालक्षी नाम भएकी रूपवती पत्नी थिइन्। एक दिन हेमाले मानस सरोवरबाट पूजा गर्ने फूल लिएर आउँदै गर्दा बाटोमा पत्नीको स्मरण भयो कि उसको मन कामुकतिर भएर ऊ फूल लिएर दरबार नगई घरतिर लाग्यो र घरमा पत्नीसँग क्रीडा गर्दा गर्दै समय बितेको पत्तै पाएन र उता दरबार मध्यको पूजा गर्ने फूल नआइपुगेपछि राजाले हेमको खोजी गरे। हेमको कामुकतर चरित्र थाहा पाएका राजा अन्य सेवकहरूले पत्नीसँग रमण गर्न गएका कुरा बताएपछि उसलाई तत्काल दरबारमा बोलावट भयो र हेम जुन नामक व्यक्ति थियो क्रियाकलापले राजा क्रुद्ध भएका थिए। डरले काम्दै आइपुगेको हेमलाई अघिल्तिर देखेपछि राजा कुबेरले परपूजनीय वेदादि देव भगवान शिवको अनादर गरिस्, त पापी नीच कामीलाई श्राप दिन्छु भनी तैँले अब स्त्रीको वियोग सहनेछस्, मृत्युलोकमा गएर कोढी हुनेछस् भनेर श्राप दिएका थिए। त्यसपछि कुबेरको श्राप हेम माली स्वर्गबाट पतन भई तत्काल पृथ्वीमा झर्यो र भूमिमा आउने बित्तिकै उसको शरीरमा कुष्ठ उत्पन्न भयो र स्त्री पनि उसको बिछोड भयो र त्यसपछि चाहिँ मृत्युलोकमा त्यस मालीले पाउनुसम्म दुःख पायो र घनघोर जङ्गलमा गएर अन्न जल खानपान नपाएर लामो समयसम्म भट्किरहेको र यसै गरी पीडै पीडाले ऊ गलिरहेको भयो। त्यो र त्यसपछि चाहिँ उसलाई रातभरि पनि निद्रा लाग्दैन थियो। पहिले गरेको शिवजीको सेवाका प्रभावले उसलाई अघिल्लो जन्ममा स्मृति भने छँदै थियो। पूर्वजन्मको कर्मको प्रभावले एक दिन ऊ घुम्दा घुम्दै मार्कण्डेय ऋषिका आश्रममा पुग्यो र ब्रह्मा जस्तै वृद्ध देखिने मार्कण्डेय ऋषिको आश्रममा ब्रह्माको सभा जस्तै देखिन्थ्यो। हेम मालीले त्यहाँ गएर ऋषिलाई पाउमा दण्डवत गर्यो र अर्को त्यसपछि उहाँको स्थिति देखेर मार्कण्डेय ऋषिलाई दया लाग्यो र उनले भने, तिमी के पाप गर्यौ र तिम्रो यो हालत भयो? हेममालीले सम्पूर्ण वृत्तान्त सुनाए र सबै सुनेपछि ऋषिले भन्नुभयो, अवश्यै तिमीले मेरा सामु सत्य कुरा भन्यौ, त्यसैले तिम्रो उद्धारका लागि म एउटा व्रतको विधि बताउँछु। अषाढ कृष्ण पक्षमा आउने योगिनी नामक एकादशीको विधिपूर्वक व्रत गर्यौ भने तिम्रा सबै पापहरू नष्ट भएर जान्छन्। र यो सुनेर हेममालीले अत्यन्त प्रसन्न भएर मुनिलाई साष्टाङ्ग प्रणाम गर्दै मुनिले उसलाई स्नेहका साथ उठाउनु भयो र हेममालीले मुनिको निर्देशन अनुसार विधिपूर्वक योगिनी एकादशीको व्रत गर्यो। यही व्रतको प्रभावले आफ्नो पहिलेको अवस्था पुनः प्राप्त गर्नुका साथसाथै पत्नीसँग पुनः मिलन भयो र सुखपूर्वक रहन लाग्यो। र अन्यमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, हे राजन, हे युधिष्ठिर, योगिनी एकादशीको एउटै व्रतले 88,000 ब्रह्माण्डहरूलाई भोजन गराए बराबरको फल प्राप्ति हुन्छ। यो व्रत बस्नाले समस्त पापहरू हटेर जान्छन्, अन्तमा स्वर्ग प्राप्ति हुन्छ। र यसै गरी यो व्रतलाई तिमी अत्यन्त श्रद्धा भाव र भक्तिभावसँग गर भनेर विशेष गरेर भन्नुभयो। त्यसकारणले गर्दाखेरि उहाँ जो दुखी गरिब अन्यान्य पापहरू पनि उसका जीवनमा समाप्त भए, उनले स्वर्गको भोग गर्न पायो। र अब अन्तमा गएर म तपाईँलाई भोलिको दिन यो योगिनी एकादशी अत्यन्त महत्त्वपूर्ण दिन परेको छ। हरेक समस्याको समाधानका लागि भोलि बिहान नुहाइधुवाइ गरेर ब्रह्ममुहुर्तमा उठेर सबैभन्दा पहिला तपाईँले आफ्नो घरलाई सफा गरेर त्यसपछि चाहिँ आफूले नुहाइधुवाइ स्नान आदि गरेर तपाईँले भगवान विष्णुको लागि एउटा पूजाको थाली तयार पार्नुहोला। त्यसमा केरा अनि फलफुल, पहेँलो फुलहरू, रातो फुलहरू लगायत तपाईँले विशेष गरेर सबै चिजहरू रेडी बनाउनुहोला।
र तपाईले भोलिको दिनमा मुख्य रूपबाट भगवान श्री विष्णुलाई बेसार थोरै लिनुहोला। बेसार को टीका तपाईले उहाँको चरण कमलमा लगाउनुहोला र त्यसपछि त्यही बेसार आफूले निधारमा पनि टीका लगाउनुहोला। र भोलिको दिनमा तपाईले कुनै पनि एउटा पिपलको रुखमा, केराको रुखमा, आमालाको रुखमा या भगवान श्री कृष्णको मन्दिरमा गएर भोलि विष्णु सहस्रनाम या विष्णु चालिसाको पाठ तपाईले एकपटक भए पनि गर्नुहोला। र आफूले विशेष कुनै पनि कामना इच्छाहरू छ, तपाईको जस्तोसुकै जटिलभन्दा जटिल समस्याहरू छन्, त्यो जटिल समस्याका लागि तपाईले विशेष गरेर भोलिको दिनमा तपाईले एउटा तरपारीमा होस् या के जेसुकैमा होस्, तपाईले विशेष गरेर विभिन्न पहेँलो रातो कपडाहरू, सेतो कपडाहरू सहित राखी तपाईले भगवानजीको प्रसादका लागि अनि फलफुलहरू, धूप दीपहरू राखेर एउटा नरियल राखेर भगवानसँग सङ्कल्प गरेर तपाईको जुन कामना छ, जुन इच्छा छ त्यसलाई चाहिँ मनन गर्दै यो कार्य मेरो सफल होस् भनेर यदि प्रार्थना गर्नुभयो भने एकदमै सुफल प्राप्ति हुन्छ। र बिहानै उठेर होस् या तपाईको लागि उज्यालो हुँदै नुहाइधुवाइ स्नान गरिसकेपछि एउटा कागती लिनुहोला र शिरमा घुमाएर ओम भगवते वासुदेवाय नमः मन्त्रको जप गरी त्यसलाई काटेर ओम भैरवे नमः भनेर तपाईले चार दिशामा फालिदिनु होला। यसो गर्नाले तपाईको जीवन सफल, सुखद र आनन्दमयसँग बित्नेछ। आँटेका ताकेका काम कर्महरू पनि तपाईका पूर्ण भएर जानेछन्। राधेश्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा यहाँहरूको रक्षा कल्याण गरून्। हामी फेरि अर्को भिडियोमा उपस्थित हुनेछौँ। अहिलेका लागि म यो भिडियोबाट बिदा चाहन्छु।